सार्वजनिक रूपमा संसदमा पनि मन्त्रीज्यूले जहाँ जहाँ बदमासी भएको छ सबै चिज बाहिर आउँछ भनेर भन्नुभयो। आज स्वाभाविक रूपमा आशा थियो कि मन्त्रीज्यूले अहिलेसम्म भएको काममा यहाँ यहाँ मलाई चित्त बुझाएको छ, यहाँ चित्त बुझाएको छैन, सार्वजनिक लेखा समिति ढुक्क भएर बस्नुहोस्, सहयोग माग्नु पर्दैन थियो मन्त्रीज्यू, ढुक्क भएर बस्नुहोस्, यति दिनभित्र तपाईँहरू सबैलाई चित्त बुझ्ने गरी म यो कामलाई टुङ्ग्याउँछु, अनि त्यो बेलामा आएपछि तपाईँहरू अनि मलाई सोध्नु होला, चित्त बुझेन भने भन्नु होला भनेर आउनुपर्ने थियो। आज मन्त्रीज्यूले हामीसँग सहयोग खास त्यस अर्थमा माग्नुपर्ने जरुरत म देख्दैन थिएँ। मन्त्रीज्यू, मैले सोध्नै पर्छ, यो जहाज किनेर आजसम्म नेपाल एयरलाइन्सलाई जसरी व्यवस्थापन गरिरहेछ, आजको बहालवाला मन्त्रीको हैसियतमा तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न भने के के कारणले खुसी हुनुहुन्न?
अहिले जुन तरिकाले चाहिँ एउटा हामीले छानबिनको कुराहरू गरिराखेको, तपाईँको चाहिँ सम्बन्धित निकायका कर्मचारीको आफै छानबिन गर्ने, आफै तरिकाले चाहिँ बहस गर्ने र जो पात्रहरूको बारेमा या सम्बन्धित निकायको बारेमा हामी प्रश्न उठाइराखेका छौँ त्यही साथीहरू चाहिँ छानबिन समिति त्यसको मार्फतमा गर्दाखेरि त्यसको निष्कर्ष के निस्केला, त्यसको बारेमा के जवाब दिनुहुन्छ? अनि मार्फतमा मन्त्रालय पनि हो भन्नु, के अरे हामी छानबिन गर्दैनौँ सम्बन्धित निकायको भन्नुहुन्छ। मन्त्रालयका साथीहरूले आफै पनि तपाईँ मन्त्री सम्बन्धित मन्त्रालयले मन्त्रीज्यूले आफै पनि चासो नलिकन तपाईँले चाहिँ यदि छानबिन सम्बन्धित निकायले दिनु हो भने त्यसको निष्कर्ष निस्क्यो हामीले गाउँमा उखान छ एउटा चोरे चोरे मत्स्य अथवा भ्रष्टाचार भ्रष्टाचार गरेका साथीहरू मिल्ने हुन्छ नि, त्यस्तो प्रक्रिया पनि हो कि त्यो प्रश्न पनि उठिरहेको छ।
स्वयं एनएभित्र गडबडी भयो, यहाँ चाहिँ यसले वाइट बडीमा अलि चलखेल, आर्थिक चलखेल भएको छ भन्ने प्रश्न उठिसकेपछि र महालेखा परीक्षकले अनियमितता भयो भनेपछि मन्त्रालयले अनि त्यही बडीलाई, त्यही निकायलाई छानबिन गर्न दिने भने अलि त्यहाँ कहीँ न कहीँ त्यो भित्र पनि कन्फ्युजन छ कि मन्त्रालयमा, यो चाहिँ अलि स्पष्ट भएन। मन्त्रीज्यूको जवाब क्या भन्दा अब बल्ल हामी प्लान बनाउँदैछौँ है, बिजनेस प्लान। अब हामी वाइट बडी ल्याउने, यत्रो लगानी गर्ने, अनि बिना प्लान हामीले कसरी चाहिँ यत्रो यो लगानी गरे।
महालेखा परीक्षणको प्रतिवेदन अनुसार यो खरिद प्रक्रिया एकदमै गलत छ, बेरुजी ठहर गरिसकेछ। र अघिल्लो बैठकमा पनि हामीले हाम्रो सिओ कंसाकारजीलाई हामीले प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो, महालेखा परीक्षणले बुझाएको प्रतिवेदन गलत कसरी भनौँ म, त्यो सही नै होला भनेर उहाँले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो लाउडाभन्दा कुनै कम छैन यो वाइट बडी। सभापति महोदय, सय सय दिनसम्म हामीले सडक जाम गरेका छौँ, भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाएका छौँ। अहिले हामी कता कता यो लोगो पनि मैले आज निकालेर आएँ। अब लोगो लगायो भने कति वाइट बडी के भयो भनेर प्रश्न गर्छन्, त्यो लोगो पनि निकालेर बैठकमा म प्रवेश गरेँ। यो सत्य तथ्य के हो त? सत्य तथ्य आउनु पर्यो।
छानबिन जुन समिति गठन भयो त्यो निगमकै मान्छेहरू राखेर छानबिन समिति, जे मान्छेहरू भ्रष्टाचार गर्यो, जे मान्छे कारोबार गर्यो, त्यही मान्छेहरू ठुलो छानबिनको संयोजक बन्ने, मन्त्रालय त्यसरी नै अगाडि बढाउने, त्योभन्दा दुर्भाग्य के हुन सक्छ यो देशमा? अहिलेसम्म हामीले सोचेकै थिएन यस्तो हुन्छ। या त स्वतन्त्र राख्नु पर्यो अथवा न्यायाधीशहरूको राख्नु पर्यो। धेरै आयोगहरू गठन भएको, छानबिन आयोगहरू गठन भएको। मन्त्रीजीले यो ठुलो जब भ्रष्टाचार भइरहेछ, कमिसन भइरहेछ, विभिन्न बेरोजी निकालेर फेरि छानबिन त्यही ठाउँमा राखेको हुनाले ठुलो मेरो आपत्ति त्यहाँ यो देखिया छु।